दर्शकवृन्द नमस्कार, पाथिभरा टिभी हेर्दै हुनुहुन्छ, नयाँ सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, नेपालका दुई छिमेकी मुलुक चीन र भारत, हामी ती दुई छिमेकी मुलुकलाई आपसी सम्बन्ध सुमधुर छ भन्दै हिँडिरहेका छौँ। तर हिजो मात्रै चिनिया नागरिकले नेपाल प्रहरीको कठालो तानेका छन् भने भारतीय गृहमन्त्रीले लिपुलेक हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरेका छन् र यो दुईटै विषय नेपालका लागि सह्य हुन सक्दैन। नागरिक स्तरबाट यसको घोर आलोचना भइरहेको छ। भूकम्पका बेला लिपुलेकबाट व्यापारिक मार्ग चलाउन बेजिङमा सम्झौता गर्ने अनि महामारीका बेला नेपाली भूमि हुँदै चीन जोड्ने सडक उद्घाटन गर्ने भारत नेपालको कसरी असल छिमेकी बन्न सक्छ? नेपाली भूमिमा आएर नेपाली प्रहरीमाथि नै हातपातमा उत्रने चिनिया नागरिक कसरी नेपालको सुमधुर मित्र देश भन्न मिल्छ? यो विषयमा राजनैतिक दल, विभिन्न व्यक्ति व्यक्तित्वले आफ्ना भनाइहरू बाहिर ल्याइरहेका छन्, यसको घोर विरोध गरिरहेका छन् र यो सन्दर्भमा चर्चित पत्रकार रवि लामिछानेले पनि यसको विरोधमा आवाज उठाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा खरो स्टाटस लेख्दै भनेका छन्, कोरोनाको त्रासदीबीच चिनिया नागरिकले वर्दी लगाएको नेपाली सुरक्षाकर्मीको कठालो थुत्नु, भारतीय प्रधानमन्त्रीले लिपुलेक हुँदै मानसरोवर जाने बाटो उद्घाटन गर्नु भनेको हामी हैसियतविहीन हुँदै गएको सूचक हो भनेका छन्। सत्ता मात्र जोगियो तर सीमा जोगिएन भने, स्वाधीनता स्वाभिमान जोगिएन भने राज्य हुनु र नहुनुमा फरक हुँदैन। एउटा छिमेकी राजधानीमै सुरक्षाकर्मी कुट्ने, अर्को छिमेकी ठाडै आफ्नो सीमा लुट्ने अनि हामी चाहिँ दुई छिमेकीसँग आफ्नो सुमधुर सम्बन्ध छ भनेर काँप्दै गफ चुट्ने, यो सही हुँदैन भनेर रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेका छन्। त्यो स्टाटसका मुनि धेरै नागरिकहरूले आफ्ना आफ्ना धारणाहरू पनि प्रकट गरिरहेका छन्। दर्शकवृन्द, रवि लामिछानेको स्टाटसको मुनि अल्पयात्री लेख्छन्, औँठा छापहरूलाई बाई बाई गर्न नसके हुने यही नै हो। अब यी हाम्रो चेत नखुले आउने पुस्ताले पुनः यही समस्या झेल्नुपर्ने हुन्छ। चुनावमा चुन्दा सकेसम्म अलि विद्वत्तालाई नै रोजौँ ताकि आम जनगुनासो र समस्या केही हदसम्म कम हुन मद्दत गर्नेछ। त्यसैगरी गणेश कार्की लेख्छन्, सरकार केहीले हो आफ्नो चर्को आवाजमा हाम्रो भूमिबारे केही बोल्ने, बोल्न सक्नुहुन्न भने कसै अरूलाई बोल्न दिनुहोस्, चर्को नबोली नहुने हो सरकार। पुरुषको लागि जसरी लागि पर्नु भएका छौँ त्यसरी नै अरू काम गर्नका लागि पनि लागि परोस् सरकार, हामी नेपालीलाई जताततै हेप्ने भनेर आफ्नो रिस पोखेका छन्। अनिल मरासिनी लेख्छन्, भिख मागेर देश चलायो भने हेप्छन्, सिमानामा धोतीहरूले लुटिरहेको छ, पुलिस कुटिरहेको छ, अब भएन भनेर देशको राजधानी काठमाडौँमा जुन ठाउँमा ठुला बडा भनौदाहरूमा त बस्छन् त्यहाँ चाइनिज नागरिकले कुट्दैछ, यो पनि देशको रक्षामा खटिरहेका नेपाल प्रहरीलाई। हाम्रो शासकहरू कमजोर भएको फाइदा उठाएका होलान् है, कठै मेरो देश। घनश्याम गौतम लेख्छन्, विडम्बना, कसरी गर्व गर्नु म स्वाभिमानी र स्वतन्त्र देशको नागरिक भनेर। धिक्कार छ यस्तो व्यथितिको राजनीति र नेताहरूप्रति। टङ्क बस्नेत फेसबुकमा लेख्छन्, फेसबुकमा लेखेर केही हुँदैन, कसका घरमा घरेलु हात हतियार छन्, निकाल्ने बेला आएको छ। केही बेला माओवादीलाई साथ दिने जनता आज सीमा मिच्दा चुपचाप बस्नु हुँदैन।
रामकुमार श्रेष्ठ लेख्छन्, प्रधानमन्त्री कार्यालयकै अगाडि विदेशी नागरिकले प्रहरीलाई राम धुलाई हान्नु भनेको प्रधानमन्त्रीको मुखमा दिसा पिसाब गर्नु बराबर हो। कायरमाथि गरिने हमलाको नमुना हो यो। आफ्नो देशको प्रहरी र नागरिकको सुरक्षा गर्न नसक्ने गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो। देवकोटा कृष्ण लेख्छन्, नेपालबाट कहिले नेपाली नागरिक लिन त कहिले पिपिई र कोरोना टेस्ट गर्ने किट लिन भनेर धेरै पटक खाली प्लेन चाइनाका विभिन्न सहरमा गएको हामी सबैलाई राम्रो जानकारी छ। नेपाल स्थित चाइना दूतावाससँग समन्वय गरी त्यही खाली प्लेनमा ती चिनिया नागरिकलाई उनीहरूको देशमा पठाइदिएको भए आज यो देख्न पर्ने थिएन। विकास खासा प्रजापति लेख्छन्, अब नेपालमा 70 कटेका सबै नागरिकलाई वृद्ध भत्ता दिई कुनै पनि सरकारी तहमा काम गर्न नपाउने गरी विधेयक ल्याउनुपर्छ। यस्तै राजपी रेग्मी लेख्छन्, आफ्नै नालायक अनि कुपुत्र सन्तानले गर्दा एउटा कुर्सी र पदका लागि आफैभित्र लडाइँ गर्दाको परिणाम आज मातृभूमि आमाको अङ्ग अङ्ग विदेशी वासाहरूले लुछिरहेकोमा पनि वास्ता नगर्नु भनेको अब हामी वीर गोर्खालीको सन्तान भन्नलाई पनि लायक नहुनु हो। तिमीहरूको 2/3 र बहुदलीय राजनीतिको पराकाष्ठा हो। रवि सर, अब अति भो, तपाईँ हामी सबै जनता नजागी नहुने भो, एउटा केही निचोड निकाल्नुहोस्। 3 करोड नेपालीमा 601 र 3का आसेपासे झोलेहरू 10-20 हजार मात्र होलान्, अरू सबै हामी मिलेर नेपाल आमाको रक्षाका लागि जाग्नै पर्ने भो। यसैगरी सन्तोष जङ गोर्खाली लेख्छन्, वर्दी समाएका नेपाली सुरक्षाकर्मीको कठालो समाउने विदेशीलाई 2 घण्टामा छाड्ने गलत कामको खबरदारी गरौँ। आफ्नो नागरिकलाई 1 हप्ता दिन राख्ने मुद्दा चलाउने यो कस्तो विडम्बना। यसैगरी दाहाल राजकुमार लेख्छन्, रवि सर अब अति भयो, तपाईँको the leader कहिले सुरु हुन्छ? सीमाको रक्षा गर्नु छ नेपालीलाई सुखी बनाउने मेरो सपना कहिले पुरा गर्न दिनुहुन्छ? छिटोभन्दा छिटो देशको नाम राख्नु छ। हजुर बुबालाई केही रकम दिएर राजनैतिक दलबाट अलि पर राख्ने इच्छा पुरा गर्न कहिले दिनुहुन्छ? द लिडरको पर्खाइमा छु। यस्तै पूर्णचन्द्र डङ्गो लेख्छन्, सबैभन्दा ज्यादा जुन देशले नेपाललाई हेपेको छ त्यो त्यसैको विरुद्ध राष्ट्रियता र राष्ट्रिय भक्ति देखाइन्छ। आफ्नै अनुमान गर्नुहोस् यो कुन देश हो, चाहे भारत होस् या चीन वा अन्य, जसले गल्ती गर्छ उसलाई छाड्नुहुन्न। तर झापा र बारा जिल्लाको भारतीय सीमामा रहेको नागरिकले हात हतियारसहित हाम्रा सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गर्दा र साथसाथै भर्खर नै भएको एकतर्फी हाम्रो लिपुलेक भूमि मिचेर सडक निर्माण गर्दा चुक्क नबोल्ने अनि केही चिनिया नागरिकले काठमाडौँमा झडप गर्दा खुबै फेसबुक स्ट्याटस लेखेर राष्ट्रवादको हवाला दिने यो कुन किसिमको राष्ट्रवाद हो? कुरा भनेको दुईतर्फी हुनु पर्यो, एकतर्फीले कुनै पनि राष्ट्रियवाद कहलाउँदैन। सुखवीर ओली लेख्छन्, नेपालको नेताहरू अनि अदृश्य रूपले भारतले नै लगानी गरेर बनाएको होला, किनकि चप्पल किन्न हैसियत नभएको गरिबीको कारण छोराछोरी गोली खाएर मर्दा ठुला नेताहरू इन्डियामा लुकेर बसेको प्रमाण प्रष्ट भेटिन्छ। हामी हरेक कदम भ्रममा छौँ कि नेताहरूले केही गर्छन् भनेर, तर कसै गरे गर्दैनन्। आज मात्र होइन, सदियौँदेखि यही परम्परा चल्दै आएको छ। इन्डियाले थप्पड हानिबस्ने, हामी थापिबस्ने। अब पनि हाम्रो चेतना नखुल्ने हो भने सिक्किमको लेन्डुपले जस्तो नेपाललाई पनि इन्डियामा गाभिदिन बेर छैन। यो पनि जनताको मुखमा तालचा लगाउँदै 2/3 दम्ब देखाएर कानुनसम्म संशोधन गरेर गलत नेतृत्वको पराकाष्ठा हो। दर्शकवृन्द, धेरै व्यक्तिहरूले रवि लामिछानेको स्टाटसको मुनि कमेन्ट गरेका छन्। कृपया तपाईँको आफ्नो भनाइ के हो कमेन्ट गर्न नभुल्नुहोला।